खबर विस्तारमा। नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको भाउ बढाएको छ। आजदेखि लागू हुने गरी पेट्रोलको भाउ लिटरमा 1 रुपैयाँ तथा डिजेल र मट्टीतेलको भाउ लिटरमा 3 रुपैयाँ बढेको हो। खाना पकाउने ग्यास र हवा इन्धनको भाउ भने यथावत छ। चाराली, विराटनगर, वीरगञ्ज, जनकपुर, अम्लेखगञ्ज, भलवारी, नेपालगञ्ज र धनगढी क्षेत्रमा अब पेट्रोलको भाउ 154 रुपैयाँ 50 पैसा प्रति लिटर पर्नेछ। त्यस्तै डिजेल र मट्टीतेलको भाउ लिटरको 139 रुपैयाँ 50 पैसा पर्नेछ। यस्तै सुर्खेत र दाङ क्षेत्रमा अब पेट्रोलको भाउ 156 रुपैयाँ प्रति लिटर तथा डिजेल र मट्टीतेलको भाउ 141 रुपैयाँ प्रति लिटर पर्नेछ। काठमाडौँ, पोखरा र दिपायल क्षेत्रमा अब पेट्रोलको भाउ 157 रुपैयाँ प्रति लिटर तथा डिजेल र मट्टीतेलको भाउ लिटरको 142 रुपैयाँ पर्नेछ। रुकुममा रहनुभएका प्रचण्डले फागुन 21 को चुनावबाट सुशासन, सामाजिक न्याय र समृद्धिको नयाँ यात्रा सुरु गर्न अपरिहार्य रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, हामी शहीदका सपना पूरा गर्न रुकुम रोल्पा सपना पूरा गर्ने रुकुम रोल्पा जस्ता केन्द्रीय आधार इलाकाले खेलेको भूमिकाले फेरि एकचोटि देशभरि स्थापित गर्ने जिम्मेवारी पूरा गर्नु छ। म त्यही उद्देश्यका साथ र एउटा नयाँ समाजवादी अभियान अगाडि बढाउने सङ्कल्पका साथ रुकुम आएको छु। अहिले देशको परिस्थिति नयाँ बनेको भन्दै दाहालले थप्नुभयो, जेनजी आन्दोलन र त्यसपछिको विध्वंस जे भयो त्यसले राष्ट्र निकै अप्ठ्यारोमा छ। त्यस्तो परिस्थितिमा हामी यो जनयुद्ध दिवस मनाउँदैछौँ। मेरो लागि एकातिर गर्वको कुरा र एकातिर निकै ठूलो जिम्मेवारीको कुरा भएको छ, प्रचण्डले भन्नुभयो। सुनको मूल्य अस्वाभाविक रूपमा बढेपछि नयाँ सडक लगायतका सुनचाँदी पसल सुनसान बनेका छन्। माघ फागुन महिनामा बिहेको लगन हुन्छ। विगतका वर्ष यसबेला सुन पसलमा गहना खरिद गर्ने ग्राहकको भिड लाग्ने गर्दथ्यो। व्यापार पनि अन्य सिजनको तुलनामा दोब्बरले बढी हुने गर्थ्यो। अहिले भने अधिकांश सुनचाँदी पसल सुनसान छन्। सुनको मूल्य बढेर 3.5 लाख नजिक पुगेपछि बजारमा माग नहुँदा सुनको कारोबार ठप्प छ। मुख्य बजारका सुन पसलमा फाटाफुट्टा कारोबार भए पनि अन्य पसलमा भने कारोबार ठप्प छ। मूल्य बढ्दा सुनको कारोबार 80% गिरावट आएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। सरकारले विभिन्न शक्ति केन्द्रहरूसँग साँठगाँठ गर्दै डोल्मा इम्प्याक्ट फन्डबाट राज्यकोषमा आउनुपर्ने झन्डै 88 अर्ब रुपैयाँ पुँजीगत लाभकर छुट दिन गरेको निर्णयमा सर्वोच्च अदालतले अन्तरिम आदेशमार्फत रोक लगाएको छ। सर्वोच्चले डोल्मा इम्प्याक्ट फन्डलाई कर छुट दिने कुनै निर्णय कार्यान्वयन नगर्न सरकारको नाममा अन्तरिम आदेश दिए लगत्तै सरकारको सो विवादास्पद निर्णयमा रोक लाग्ने देखिएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन नजिकै जाँदा प्रमुख राजनीतिक दलहरूले आफ्नो घोषणापत्र सार्वजनिक गर्ने अन्तिम तयारीलाई तीव्र बनाएका छन्। जनता समाजवादी पार्टी जसपाले सबैभन्दा पहिले घोषणापत्र सार्वजनिक गरिसकेको छ भने पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीले गत मंगलबार निर्वाचन घोषणापत्र सार्वजनिक गरिसकेको छ। ठूला दल भनिएका नेपाली काङ्ग्रेस, नेकपा एमाले भने अझै घोषणा गरेका छैनन्। निर्वाचन आचार संहिता 2082 को दफा 37 र दल सम्बन्धी ऐन 2073 को दफा 57 अनुसार दलहरूले प्रचार अभियान सुरु हुने दिन फागुन 3 गतेभित्र घोषणापत्र सार्वजनिक गरी आयोगमा तथा उम्मेद्वारहरूले सम्बन्धित निर्वाचन कार्यालयमा पेश गर्नुपर्ने बाध्यकारी व्यवस्था छ। निर्वाचनमा पारदर्शिता र जवाबदेहिता सुनिश्चित गर्ने लक्ष्यका साथ घोषणापत्र सार्वजनिक गर्नुपर्ने प्रावधान राखिएको हो। 58 जिल्लाका 124 निर्वाचन क्षेत्रको मतपत्र छपाइसकिएको निर्वाचन आयोगले जानकारी दिएको छ। हिजोसम्म कुल 1,57,78,000 मतपत्र छपाइसकिएको छ। आयोगले कर्णाली प्रदेशका विभिन्न 10 जिल्लामा मतपत्र पठाउन थालेको छ। मतपत्र छपाई सम्पन्न भएका कर्णालीका 10 जिल्लाका 12 निर्वाचन क्षेत्रमा ढुवानी गर्न थालेको आयोगले जानकारी दिएको छ। सल्यान, रुकुम पश्चिम, डोल्पा, मुगु, हुम्ला, कालीकोट, जुम्ला, जाजरकोट, दैलेख र सुर्खेतका निर्वाचन क्षेत्रमा मतपत्रको ढुवानी गरिएको आयोगका सहायक प्रवक्ता प्रकाश न्यौपानेले जानकारी दिनुभएको छ। माउन्टेन खबरमा नागम गमगढी खण्डको 15 किलोमिटर सडक कालोपत्रे हुँदै 91 करोड बजेट सुनिश्चित लगायतका प्रदेश, स्थानीय, अन्तर्राष्ट्रिय र खेल खबर अझ हामीसँग बाँकी नै छन्। निष्पक्ष समाचार र ताजा जानकारीका लागि माउन्टेन खबर सुन्दै गर्नुहोला।